महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै रहनु भएको छ, त्यसबारेमा पनि प्रतिक्रिया जोड्न भने नबिर्सनुहोला। शङ्कर पोखरेलले माओवादी हिंसा नै भएको आतंक मच्चाएको भन्दै आक्रोश पोकेका छन्। माओवादीको लागि जनआन्दोलन होला, अरूको लागि हिंसा हुन सक्छ। साथै धनराज गुरुङबारे ठुलो खबर आएको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। आरजु राणा यतिखेर अमेरिका प्रस्थान गरेकी छन् भने रवि लामिछानेलाई चारैतिरबाट घेराबन्दी भएको छ। करिब 50 करोड उनको खातामा गएको खुलासा भएको छ, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। जीवी राईले कसरी फसाएका थिए त रविलाई, यसबारेमा पनि पुरी जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राई गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी 4K television खोल्नु अघि AP1 टेलिभिजनमा व्यावसायिक साझेदार रहेको खुलेको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनमा उनले अन्नपूर्ण मिडिया नेटवर्कद्वारा सञ्चालित AP1 टेलिभिजनमा उपाध्यक्षको हैसियतमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापासँग व्यावसायिक साझेदारी गरेको खुलेको छ। AP1 टेलिभिजनमा काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीबाट कर्जा समेत प्रवाह भएको थियो। 2073 चैत्रबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। प्रतिवेदनमा भनिएको छ, सम्भवतः 2073 चैत्रबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनमा सुरुमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा जितनबाबु राई देखिएका थिए। राई AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था प्रणाली लिमिटेडबाट AP1मा कर्जा समेत प्रवाह भएको देखिन्छ। थापासँग कुरा नमिलेपछि आफै टेलिभिजन सञ्चालन गर्नका लागि उनी रवि लामिछानेको सम्पर्कमा पुगेका थिए। राईले AP1बाट निस्कँदा त्यहाँका मार्केटिङ प्रमुखलाई समेत ग्यालेक्सी 4Kमा लिएर गएका थिए। AP1मा कुरा नमिली सम्बन्धमा दरार आएपछि जीवी राई नयाँ टेलिभिजन खोल्ने उद्देश्यसहित न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम मार्फत अलग छवि बनाइसकेका रवि लामिछानेसँग सम्पर्कमा पुगेको देखिएको छ। राईले AP1बाट जाने बेलामा त्यहाँका मार्केटिङ प्रमुखलाई समेत ग्यालेक्सी 4Kमा साथै लिएर गएको बताइन्छ। प्रतिवेदनमा उक्त कुरा उल्लेख गरिएको छ। त्यही बेला न्युज 24मा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँग जबरजस्त स्थापित र लोकप्रिय थियो। सम्भवतः 2000 चैत्रबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनमा सुरुमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा जितनबाबु देखिएका थिए। राई AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक छ। त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाबाट AP1ले कर्जा समेत लिएको देखिएको थियो। दर्शक महानुभाव, त्यसगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 को चुनावबाट नेकपा एमाले निर्णायक शक्ति बन्नुपर्ने बताएका छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले 2084 को चुनावपछि नेकपा एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्ष सबै पद पाओस् भन्ने शुभकामना दिएका छन्। एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्रिय निर्णायक शक्ति बनोस् भन्ने धेरै शुभकामना छ। यस्तो बनाउनुहोस्, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउनुहोस्। मेरो यो मदन भण्डारी फाउन्डेसनको रजत जयन्तीको अवसरमा शुभकामना पनि यही छ। नेकपा एमालेको सदस्य भएर आफू नेपालको पहिलो महिला राष्ट्रपति भएको भन्दै उनले अब नेकपा एमाले अर्को राष्ट्रपति पनि बनाउनु पर्ने बताएका छन्। नेकपा एमाले अर्को राष्ट्रपति नबनाएसम्म म आफै सामाजिक फोरमहरूमा प्रमुख अतिथि बन्नुपर्ने भयो। म बाहेक अन्य नेताहरू पनि एमालेबाट सम्माननीय बन्नु भएको छ। पार्टीका कार्यक्रमहरूका पार्टीका नेताहरू जानुहुन्छ, भण्डारीले भनिन्। सामाजिक फोरमहरूमा भने जनताले खोज्ने गरेका छन्। मैले नेकपा एमालेलाई के अनुरोध गर्न खोजेको हो भने छिटो छिटो नेकपा एमाले बलियो बनाए।
बलियो भएर एमालेबाट राष्ट्रपति बनाउनुहोस्, त्यो भएपछि मैले पालो पाउने भएँ, उनले शुभकामना सन्देशमा भनेकी छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई यति छिट्टै प्रधानमन्त्रीबाट हटाइन्छ भन्ने कुरा विश्व समुदायले पनि नठानेको बताएका छन्। पार्टीको काठमाडौँ चितवन सम्पर्क समन्वय समितिको भेलालाई शनिबार सम्बोधन गर्दै प्रचण्डले विश्वले नेपाललाई अहिले नजिकबाट हेरिरहेको बताए। एउटा मात्र उदाहरण भन्छु म, प्रधानमन्त्रीबाट हटेपछि ब्रिटिस राजदूतले एउटा पत्र ल्याउनु भयो, त्यहाँको प्रधानमन्त्रीले पठाएको पत्र। मैले त्यो प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, कहाँ यहाँ खुमलटार ल्याउनु भएको हो भने। प्रचण्डले थपे, राजदूतले तपाई प्रधानमन्त्री हुनुहोस् वा नहुनुहोस्, तपाई प्रधानमन्त्रीभन्दा माथिको नेता भएकाले तपाईको हातमा दिनु भनेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ भन्नुभयो। यो विश्वले नेपाललाई कसरी चिन्दैछ भन्ने सानो उदाहरण मात्रै हो। उनले इजरायल हमासको लडाईँ भइरहँदा पनि संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपाल ल्याउन आफू सफल भएको स्पष्ट पारे। उनले आफू सरकारबाट बाहिरिँदै गर्दा विजयी भाव र आत्मविश्वासका साथ निस्किएको, तर सरकारमा जानेहरू काप्दै गएको उनको टिप्पणी छ। उनले सरकारले दुई तिहाईको दम्भ देखाउन खोजे पनि आफूहरूले निरन्तर खबरदारी गरिरहेको बताए। त्यसैको फलस्वरूप सरकार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उपसभामुख इन्द्र राणालाई हटाउने कदमबाट पछाडि हटेको प्रचण्डको दावी छ। पछिल्लो समयमा माओवादी केन्द्रमा प्रवेश गर्नेहरूको लहर छाएको उनको दावी छ। साथै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डले सदन अवरोध जारी राख्ने घोषणा गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो घोषणा गरेका हुन्। उनले आफूहरू हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भवन विपरीत वृत्ति शान्ति सम्झौता विपरीत सदन अवरोधको स्थितिमा रहेको बताएका छन्। सदनबाट जबरजस्त आक्रमण गर्ने चेतावनी दिएका छन्। उनले प्रतिनिधि सभामा संख्यामा कमजोर भए पनि विरासत मुद्दा, वृत्ति शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा आफूहरूको बारेमा गरिएको व्यवस्थाका कारण पनि आफूहरू कमजोर नरहेको उनको भनाइ छ। प्रचण्डले भने, हामी अहिले प्रतिनिधि सभामा संख्यामा कमजोर नै छौँ, यो दुनियाँले बुझेको कुरा हो, तर हाम्रो विरासत र मुद्दाका कारणले वृत्ति शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। सदनमा हेर्ने हो भने संवैधानिक परिषदमा विपक्षलाई कमजोर पार्न गरिएका चालबाजी हामीले असफल बनायो, हामी छाड्दैनौँ, किनकि संविधान र शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त उठाएका छौँ। प्रचण्डले संवैधानिक परिषदमा विपक्षीलाई कमजोर पार्न गरिएका चालबाजी आफूहरूले असफल बनाएको दावी गरे। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण बनेपछि प्रतिपक्षमा पुगेका माओवादी केन्द्र र रासोपाका आधारमा आपसी सहकार्य गर्ने प्रयास देखिएका छन्। भदौ दोस्रो साता भएको माओवादीको स्थायी समिति बैठकले विचार र मुद्दा मिल्ने दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको छ भने रासोपाले पनि मुद्दा मिल्ने दलसँग सहकार्य गर्ने जनाएको छ। माओवादी र रासोपाले सरकारलाई खबरदारी गर्ने विषयमा संसदमा एक ठाउँमा उभिनुपर्ने जोड दिँदै आएका छन्। संसदमा तेस्रो स्थानको प्रमुख प्रतिपक्षी र चौथो स्थानको रासोपाले आफ्नो मञ्चबाट एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अघोषित मोर्चा चलाएका छन्। काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पदीय आचरण दुरुपयोग गरेको भन्दै हटाउन खोज्दा प्रतिनिधि सभा बैठकमा माओवादी र रासोपा एकै ठाउँमा उभिएका थिए। सहकारी ठगी प्रकरणमा मुछिएका रासोपा सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई कारबाही गर्नुपर्ने माग काङ्ग्रेस र नेकपा एमाले नेताहरूले उठाउँदा माओवादी नेताहरू मौन छन्। संसदको आगामी अधिवेशनमा दुई दल बीचको मोर्चाबन्दी अझै बलियो हुने नेताहरूले बताएका छन्। माओवादी उपमहासचिव शक्ति बस्नेतले भ्रष्टाचार विरुद्ध सुशासन र जनताका सरकारका विषयमा समान धारणा भएकाले संसदमा रासोपासँग सहकार्य हुने बताए। सुशासन र जनसरकारका कतिपय मुद्दामा हामी र रासोपा बीच कुरा मिलिसकेको छ। सरकारले गरेका कामको खबरदारी गर्न र जनताका प्रमुख सरकारलाई संसद मार्फत अभिव्यक्त गर्न हामी एक ठाउँमा उभिन्छौँ। रासोपा उपसभापति सडे वाग्लेले मुद्दाका आधारमा माओवादीसँग संसदमा सहकार्य हुन सक्ने बताए। काङ्ग्रेस र नेकपा एमालेको सरकारका गलत काम विरुद्ध हामी खबरदारी गर्नेछौँ। संसद वा सडकमा सहकार्य गर्ने बारे माओवादीसँग छलफल भने नभएको वाग्लेले स्वीकार गरेका छन्। नेकपा माओवादी केन्द्रले संसदमा सशक्त भूमिका निभाउने र आवश्यक परे आन्दोलनको तयारी गर्ने भन्दै तल्ला समितिलाई परिपत्र गरिसकेको छ। रासोपा सभापति रवि लामिछानेले पनि दुई दिने राष्ट्रिय भेला समापन गर्दै बुधबार सडक आन्दोलनमा जाने अवस्था आउन सक्ने बताएका थिए। सदनदेखि सडकसम्म आन्दोलन गर्नुपर्ने हुन सक्छ, तयारी अवस्थामा रहनु आवश्यक छ, उनको भनाइ थियो। रासोपा राष्ट्रिय भेलाले पारित गरेको लामिछानेको राजनीतिक प्रतिवेदनमा मुद्दाका आधारमा सङ्घर्ष र सहकार्य हुने उल्लेख गरिएको छ।